Hello guys, welcome to back my channel again. आज चाहिँ हामी सानो फ्यामिली टुर जाँदैछौँ। अट्टैसँगले रेडी छौँ हामी। छोरा छुवा गएन भनेर रास रिसाइरहेको छ। हेलो, रिसाइदिएको अट्टैसँगले हामी चाहिँ अब लागिन्छ फ्यामिली टुर, सानो टुर ट्याक्कसँगले। र गाडी यहाँ ट्याक्क छ नि रेडी।
ओ हाम्रोमा तल्लोपट्टि जाने कि तल्लो गाडीमा के है?
होइन, यसमा जाने। हाम्रो घरको दृश्य यस्तै छ। हट्टे आफ्टरनुन छुवा गइन्छ।
अनिसा भाइको के अरे है, भाइको के अरे सिट भिज्छ मेरो गाडीबाट। तिमी नै ल अगाडि खेल नानी। के साह्रो उयो जबरजस्ती गर्छ है केटा, लड्छ भने त होइन, राख न सामान चाहिँ।
भिडियो राम्रै देखेछ मेरो बुढीलाई आज।
देखेर।
हेर न, उता फर्केर हाँसेको। दाँत चाहिँ एउटा खोइ, अनि दाँत खोइ। मेरो छोरी 10 वर्षको ऊ को मदरलाई हेल्प गर्दैछन्। छोरी, यता फर्केर के भन्नुपर्छ? हेलो, हाई, नमस्ते भन्नु नि ल छिटो।
लु भयो नानी।
मेरो छोरीलाई त काली देखेर आज त।
लु, अनुहार छोप्छ नि त यसले झ्याप्पै।
लु लु नानी।
नानी, पहिला भाइलाई राख्नुपर्छ।
र अर्को गाडी ढाक्कै हौँ।
ल।
हेलो, हाई, नमस्ते भन्नु नि।
हाई।
हेलो भन्नु मजाले।
हेलो।
हाई।
हाई।
नमस्ते।
नमस्ते।
ल न ल। गाइस, हाम्रो नानी चाहिँ अब विदेशमा कसरी राख्नुपर्छ ऊ ट्याक्कसँगले यहाँ देखेन त छोरोको अनुहार। छोरोलाई घामले भेटाएको छ, आँखा चिम्मा छ त अनि।
नानी, सिट बेल्ट है। ल, यहाँ छिराउनु।
छोरी, अगाडि बस्नु नि है, अगाडि बस। नाइ।
किन?
म बस्छ पछाडि।
यहाँ भाइ, ए सिट लगाएको पाएँ यो लागि भाइ कालो रहेछ भाइको।
है? विदेशको नानीलाई कसरी राख्दो रहेछ गाडीको नानीको सिटमा। ओ पुरा 32 ठाउँ बान्नुपर्छ नानीलाई। हेलो छोरो, मेरो सानो छोरा ट्याक्कै आज चाहिँ 2 महिना 1 हप्ता भयो है। ट्याक्कैसँगले हप्ताले हो भने चाहिँ, दिनले हो भने चाहिँ ट्याक्क 2 महिना 4 दिन भयो आज मेरो छोरो।
अनि हप्ता कसरी भयो?
ल गाइस, अपडेट गराउँदै गरौँ ल है। ल गाइस, आज चाहिँ हामी ट्याक्कै अब चाहिँ लाग्यौँ है। अब चाहिँ ट्याक्कै टट्टै गइन्छ। ल गाइस, हामी चाहिँ अब लाग्यौँ चट्टसँगले घर ट्याक्कै ओरतिरको बाटो। हाम्रो सानो घर चाहिँ यस्तै छ है, हामी बस्ने गाउँ चाहिँ। अनि अब विदिन 10 मिनट चाहिँ हामी भनेको ठ्याक्कै लोकेसनमा पुगिन्छ। दामी छ आज मौसमले पनि दामी साथ दिएको छ।
युक्रेनमै जाने हो।
Mist. Net langzaam.
चाहिँ हाम्रो सानो गाउँको दोकान टक्कैसँगले। यहाँनिर चाहिँ अब त्यहाँनिर हाँसहरू के के जाति होला, हाँसलाई यसो भुके सुके लगिदिनु पर्ने है। छोरी पनि जाने मुवासँग किन्नु।
Anisa, come. Stand here. Let's go.
कस्तो घामको टक परेर अँधेरो देख्यो गाउँ यार।
Come, Ori.
अब चट्टै आमा छोरी जाँदैछ दोकानमा। सही हो, ठिकै हो। आज हाँस पोखरी जाने बाटो है यो चाहिँ हाम्रो, चट्टै हाम्रो घरको छेउको दृश्य यो चाहिँ गाइस। घामले गर्दा देखेको छ कि छैन, रहे पनि प्रयास जारी छ गाइस। गड। यता ब्याक नानी, मुहारलाई पनि देखाइदिनु नानी।
पर्दैन, पर्दैन, त्यो देखा नानी भयो, धेरै बाटोकै मात्रै आयो भने राम्रो हुँदैन।
ए, यस्तो त झन् साह्रो अर्ग्यानिक हुन्छ त गाइस, होइन गाइस? अन्त गाइस, मेरो छोरी चाहिँ फोटोग्राफर हो फेरि। Hello guys, it's me.
Smile.
उता देखाइदिनु अब चट्टै जङ्गल जस्तो बिचमा ट्याक्क दामी छ हौ, guys. Hopefully left and have. Yes, sir. Hjælper det lidt?
Nej.
Hjælper det ikke, når du holder der?
Nej.
Jo.
Må ikke.
Ikke endnu. Det må du det. ल गाइस, हामी चाहिँ ट्याक्क आइपुग्यौँ।
तेरो बाउ भिडियो गर्न थाल्छ अनि।
कस्तो राम्री राम्री छ हौ मेरो बुढी, हाँसिहाल्छ अब। ऊ, ऊ, ऊ। यता मेरो छोरी, उता सानो छोरा। खै छोराकोलाई हेर्नु कस्तो भएछ, देखा न हौ। हेलो च्याङ्बा, आर्भिन। ओ। अब चाहिँ आयौँ चट्टै हाँस पोखरी। सही छ बाटो, जग्गा दामी छ। हाम्रो खोइ ला हो, सबै छोपिदिएको नानीको। सुतेछ मेरो छोरो च्याङ्बा सुतेछ। खै हाँस पोखरीमा त अनि हाँस त यति मात्रै छ त अनि। हेलो। त्यहाँ पनि रहेछन् हाँस। सबै आउँछ अब बोरुङ रुङ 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 रुङ। अलिक बिस्तारै दिनुपर्छ है त्यो पनि। आमामा, पर परबाट आयो बोरुङ रुङ रुङ। हेर, भोकले सब उडेर आयो लु। त्यसले बेला।
आमा छोरीले टक्कै हाँसलाई दिँदै। क्या सही देख्दो रहेछ हाँस यसरी आउँछ त यार। के गर्छ हौ यसले?
मैले देखिनँ त।
अरू मान्छे पनि धेरै आइदिनु, हामी मात्रै रहेछ भनेको त अरू पनि आउँदो रहेछ हौ। आज यिनीहरू अलिक अगाएको रहेछ क्या हौ। परबाट कस्तो दामी आइरहेको छ यार, सर र। डेनमार्कको टक्क सानो हाँस पोखरी नखाँदो रहेछ नानी, यिनीहरू अगाएको रहेछ हौ। मेरो च्याङ्बा सुतेको सुतेको छ आज च्याङ्बा। घिसिङ च्याङ्बा उठ्यो उठ्यो। ओहो घिसिङ च्याङ्बा उठेछ है। घिसिङ च्याङ्बा।
परेवाले खाइरहेको छौ हेर त। परेवाले खाइरहेको छ। नानी हेर, तेरो उयो नै गर्ने परेवाले। पानीमा गएको छ नि त। कस्तो
हेलो खै भाइ र म यहाँ एन्नालाई हाम्रो भाइ च्याङ्बा। ए च्याङ्बाले आँखा हेर्दैछ, देख्छ? आमामामा, आज बाउ छोरा हाँस पोखरीमा। ए सडे खै बाउ छोरा भएर दिउँ हाँसलाई। खै नानीको हातबाट नि सुत्त गरौँ ल। खै च्याङ्बाको हातबाट सुत्त खाँदैन त।
परेवाले खाइरहेछ बरु।
सुत्त च्याङ्बाको हातबाट सुत्त। च्याङ्बा। ल। हाम्रो च्याङ्बा र हामी आयौँ।
त्यो पनि अगायो नानी, परेवा पनि अगायो। अगायो, यो त अगायो।
है च्याङ्बा चट्टसँगले।
ए खानु।
हाम्रो च्याङ्बा र म अब ट्याक्कै लागिन्छ। च्याङ्बा र म लागिन्छ है।
च्याङ्बा मेरो छोरो, कान्छो छोरो च्याङ्बा बोकेर लाग्दैछ। घिसिङ च्याङ्बा है, हाम्रो तालजेली घिसिङको राजा है ऊ चाहिँ। है गाइस, च्याङ्बा लगिन्छ है हाम्रो अर्जुनेल भिडियो। सरर हावामा मनखली नाचिदिने चञ्चली।
यहाँ हेर है, फिस छ नानीहरू।
के भन्छ उ कि ऊ?
माछा हौ।
उयो हो त रहेछ त ऊ।
पहिला पहिला माछा थियो नि त।
माछा पनि उफ्रिँदो रहेछ ऊ। क्या उफ्रेर पाउरोटी पाउरोटी खाइरहेछ पाउरोटी।
ऊ त्यो कुन माछा सानो गयो उता उतै छेउछेउमा फ्याँक।
दे क्यामेराले नतान्दो रहेछ, क्यामेराले नतान्दो रहेछ।
अगाएर हिँड्यो, माछा चाहिँ आएन।
खै यता हेर्नु दुईजना चट्टै अर्जुनेल फोटो अर्ग्यानिक। आमामा, आज हाँसले खाएन है।
अगाएको छैन, कम्ती छ नि, पहिला जस्तो छैन धेरै। ऊ माछाले खाइरहेको छ बरु। ऊ त्यो हेर त ऊ।
क्या ऊ हेर, माछाले क्या उफ्रिँदै उडाइदिइरहेछ। आमा, यता यहाँ माछा पो ठुल्ठुलो हुन्छ क्या हौ।
माछै हो कि के हो त नि? पानीभित्र नगर न नानी, यहाँ ओहोर ओहोर राख्न यहाँ।
माछा हो नि,
माछै हो।
हो नि माछा ऊ।
ऊ हो। छेउमा आउँछ भने जाने। ऊ आयो छेउछेउ आउँछ।
हो माछा ऊ, मैले देखेँ नि।
माछै हो नि, यहाँ मैले छेउमा हाल्नु।
ऊ हाँसले पनि दाउ त खोज्दो रहेछ, तर के माछा खानु दाउ खोज्दो रहेछ भेटाएको। अब हामी चट्टै यताबाट एक राउन्ड हानिन्छ परबाट चट्टैसँगले। And it's me and my son Changba, Arvind Ghising Changba.
है, गेट गएको छैन अनि कोही पनि किन हुँदैन। उनीहरूले चाहिँ गेट गएको ल्याएको छ। ऊ पर पर खेलेको थियो।
ल अब चाहिँ हाँसलाई पनि हल्का दिइसक्यौँ चारो। अब यहाँ छोरा र म कस्तो कालो देख्यो मेरो छोरालाई त, यो आर्विन घिसिङ च्याङ्बालाई त, तालजेली घिसिङको पुत्र कान्छो कालो देखेँ त हौ। चट्टै अब बाउ छोरा चाहिँ सरर लाग्यौँ। पानी चाहिँ यसपालि साह्रो कम्ती नै भएको रहेछ, नभए यहाँ चाहिँ पानी घटा यस्तो गरङ रङ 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 घुम्थ्यो। पानी कम्ती भएर चाहिँ चट्टै नघुम्दो रहेछ। त्यहाँ मुनि थियो पानी घटा यस्तो गड्डङ घुम्ने, पानी सुकेछ है। चट्टै यो हाँस पोखरीको छेउमा यहाँ टक्क एउटा बल खेल्ने सानो ग्राउन्ड छ, यहाँ आएर चट्टै एक्सर्साइज गर्दा पनि हुन्छ, यहाँ बल पनि खेल्दा हुन्छ। यो चाहिँ हाम्रो पहिले यहाँ ठुलो हस्पिटल थियो, यो हस्पिटललाई पनि काटेर क्यान्सल गरेर चाहिँ अर्को ठाउँमा ट्रान्सफर गरेको छ अरे। दामी छ जग्गा चाहिँ।
मेरो छोरालाई आज धेरै स्याउ सब खुसी भइरहेको छ। आम्मामामा, बेला बेला चिसोले च्यापु कमा जस्तो नि छ हो। औ घिसिङ च्याङ्बा, घिसिङ च्याङ्बा, ओ घिसिङ च्याङ्बा चिसोले के लिएको नि आँखा पनि ठुल्ठुलो हेरिरहेको छ। यो पारीको यो वन चाहिँ टक्कै गुराँसको बोटहरू है। यहाँ चाहिँ डेनमार्कको गुराँस फुल्ने जग्गा, यहाँ चाहिँ विश्राम गर्ने जग्गा। यहाँ चाहिँ दामी हुन्छ क्या बर्खामा चाहिँ, हरियो झमक्क केही देख्दैन पारिपट्टि चाहिँ। झडक्कै बस्यो, बियर चट्टै खायो बस्यो यहाँ चाहिँ है। यहाँ पनि सेम त्यही हो। अनि खाइसकेर चाहिँ जताततै मैला फाल्ने होइन गाइस, डस्टबिन त्यहाँभित्र लगाइदियो भने डस्टबिन क्या खुसी हुन्छ। यो चाहिँ गाइस टक्कै डेनमार्कको गुराँस भन्छ होइन, कोसा लाग्दै रहेछ टक्कैसँगले। कस्तो झमक्कै फुल्छ भन्दै नि आमामामा। ए भर्खर कोसा लाग्दो रहेछ, कोसा कि कोपिला भन्छ हौ,
कोसा हौ, कोसा, कोसा, कोपिला,
कोपिला हो कि कोसा के भन्छ होइन, भर्खर लाग्दै रहेछ।
कोपिला भन्छ भन्नु त। तर यो त यसै हो, कोसै त हो।
तर कस्तो यो जम्मै बरङ फुल्यो, फुलेपछि त आमा त ड्राई गर्नु
फेरि चढायो। फुलेपछि आउला।
फुलेपछि देखाउनु आउला गाइस कस्तो हुँदो रहेछ यो प्लेस।
Og vi skal gå der vej. Det er op.
Guys यिनीहरू यहाँभित्र के गर्नु गयो हौ? इस गर्नु गयो कि के गर्नु गएको हौ
गुराँसको डाँठा।
थाहा छ कि छैन? आशिका तामाङ आउला या फेरि यहाँ छिसो गर्ने होइन, आशिका तामाङ आउला।
लाई औ।
ओ चढ्यो हौ मङ्कीहरू त गरम रम जङ्गलभित्र। गुराँसको फुललाई टेकेर कुल्चेर हेर।
नि है।
अब त्यहीँ चढ
यहाँनिर जानु सक्नु यहाँ कनिसाहरू पनि चढ्थ्यो सानोमा यस्तोमा। मलाई त थाम्नु पनि पऱ्यो होला नि अहिले त।
त्यहाँ यहाँ पिसाब गऱ्यो भने आशिका तामाङलाई म बोलाइन्छु नि फेरि।
अघि
बाहिर आउनु नि।
ए, म आऊ।
ल
कहाँ टेक्नु नानी?
कहाँ टेक्नु अरे? ल
त्यो मात्रै।
मारलाई अहिले।
दिएको रहेछ, दिएको रहेछ। म चाहिँ
हेर घिसिङ चाङ्गो क्या खुसी, कस्तो सास परेर कस्तो मधुरो आउँदो रहेछ। यो पाटा चाहिँ भोलि पछाडि फुल कस्तो दामी फुल्छ यो। आमामामा कस्तो दामी देख्छ नि यो जग्गा त। गाइस पर कत्रो ढिँडो बाँदरहरू छ भने नि आमामा।
उता जाऊ न, भयो। ओस्रिनु नानी, ओस्रिनु, आपा ढेँडो बाँदर
दुई दुईवटा मङ्की रहेछ है, मङ्की गाइस। मङ्कीहरू आयो मलाई खानु, आयो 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 मलाई पक्रिनु आयो मङ्कीहरू, आइम भागिङ। सन नेपालको श्री अन्तुमा घाम उदाउँछ भने डेनमार्कको यो हस्टावा भन्ने जग्गामा आएर चाहिँ अस्ताउँदो रहेछ है गाइस। अस्ताउँदाखेरि यस्तो देख्दो रहेछ।
औडा गफ नगर त तिमी, कहाँको कुरा तिम्रो ब्लग हेर्ने मान्छेले पनि के के भन्यो भन्छ नि फेरि।
यो पनि चट्ट एक ठाउँ हो पृथ्वीको एउटा देश, तर घाम आएर यहाँ चाहिँ अस्ताउँदो रहेछ।
नानी हाँस्छ तिम्रो कुरा सुनेर।
यहाँ चाहिँ क्या दामी देख्छ नि यहाँ। आमा, आज त भर्खर कोपिलाहरू पलाउँदो रहेछ, कस्तो सही देख्छ नि यो जग्गा चाहिँ। लाग्यो उकालो अब सारा। यहाँबाट पो सिन त दामी देख्दो रहेछ त हौ। दिउँसो चाहिँ सही देख्ने रहेछ जग्गा।
उसको गरेको तैँले बिलोनमा हामी बिलोनमा जाँदाखेरि क्या।
कहाँ कुदाएको भाइ माथि माथि डाँडामा?
उता लैजाउँ न तिम्रो उयो मोबाइल।
कस्तो राम्रो देखिरहेको छ।
केटीको तल जा।
मेरो छोरी पनि अब ठुलो भएको छ हौ। पाँचकुने पेन्टागन, यो चाहिँ पेन्टागन रहेछ। पाँचकुने।
लागि केटा के भन्न सुतेको?
पाँचकुने पेन्टागनमा। ल, अब चाहिँ आजको सानो टुर सक्यो, अब लागिन्छ। गाडीले त्यहाँ वेटिङ गरिरहेको छ ट्याक्कैसँगले।
सफा गर्नु पर्दैन? किन सफा नगरेको? चिसो भएर घरमा गएर सफा हो क्या?
ल guys, see you next time again with next vlog.
आबा।
चट्ट गाइस, अब लागिन्छ आफ्नै गाडीमा फेरि सारा लागिन्छ है गाइस।
बिगाएपछि रुन्छ है केटा, के भएको?
अब फेरि पाका पोको पारेर हिँडिन्छ।
यसलाई निकाल न।
ल है गाइस, आमा कत्रो हाक्सिङ आयो, छट्टेरिका हो। लाग्यो है गाइस अब चाहिँ। See you next time guys, next vlog.